भने सुदन गुरुङज्यूले आफ्नो होप होल्डिङ प्राइभेट लिमिटेडमा चाहिँ जुन कम्पनीको नाम ठेगानामा यो राख्नुभएको छ र सेयर ऋण पत्रको किसिममा साधारण राख्नुभएको छ र उहाँले सेयर ऋणको विवरणमा सङ्ख्यामा 30,000 र रकम दर 30 लाखको दरले कहाँबाट आम्दानीको स्रोत के त भन्दाखेरि उहाँले व्यावसायिक र पैतृक सम्पत्ति राख्नुभएको छ। ल, हामीले मान्यौँ यो पैतृक सम्पत्तिबाट उहाँले कमाउनु भएको जुन गाडीहरू भन्नुभयो, परिवारको नाममा गैर कानुनी सम्पत्ति रहेको अनुमान गरी सम्बन्धित निकाय वा अधिकारीले अनुसन्धान गर्न सकिनेछ भनेको उहाँले मन्त्री जुन पद ग्रहण गरिसकेको आज कति दिन बित्यो भन्नुहोस् त पहिला। सेवकले त्यस्तो पद धारण गरेको मिति र सो दफा प्रारम्भ हुँदाको बखत सार्वजनिक पदमा बहाल गरेको व्यक्तिको सो ऐन प्रारम्भ भएको मिति 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मिति 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको।
जेनजीबाट प्रतिनिधित्व गर्दै आउनुभएका किशोरी कार्की हुनुहुन्छ, साथसाथै उहाँ अधिवक्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग अहिले पछिल्लो समय भइरहेको राजनीतिक घटनाक्रमको बारेमा विशेष चर्चा गर्नेछौँ। किशोरीजीलाई स्वागत गरेँ, नमस्कार है, स्वागत छ।
हजुर नमस्ते।
तपाईँ आफूले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ दर्शक सामु?
अब आफूलाई चिनाउनु पर्दा चाहिँ अब म किशोरी कार्की, धेरैजनाले माया गरिदिनु भएको थियो मलाई जेन्जी आन्दोलन पछाडि एउटा साहसी नारी भनेर पनि तपाईँहरूले नै नाम दिनुभएको थियो। म तपाईँहरूको मायालाई धेरै सम्मान गर्छु र अहिले चाहिँ म एउटा कानुनको विद्यार्थी पनि हो र यही फिल्डमा म अहिले कार्यरत छु।
ए भनेपछि तपाईँ कानुनको विद्यार्थी सँगसँगै तपाईँ जेनजी कि अब लिडर पनि भनेर तपाईँलाई चिनिन्छ र साथसाथै तपाईँले अब भाद्र 23 र 24 गते भएको त्यो आन्दोलनमा तपाईँले एकजना युवा जो चाहिँ गोली लाएर घाइते भएको युवालाई उद्धार गरेर एउटा महान चेलीको रूपमा पनि तपाईँलाई चिन्दै आइरहेका थिए, होइन त?
हजुर हजुर हजुर।
के छ अब भाद्र 23 गते र 24 गते पछि तपाईँ निरन्तर रूपमा भनौँ न जो जो पीडितहरू हुनुहुन्छ, जो जो समस्यामा पर्नुभएको साथीहरूलाई चाहिँ तपाईँले सहयोग गर्दै आउनु भएको थियो, फेरि बिचमा तपाईँको ग्याप रह्यो कि के हो खासमा?
अब यसमा चाहिँ के भयो भने अब अस्ति भर्खरै हालै भएको निर्वाचनमा म आफू पनि सहभागी भएको थिएँ र बिचमा चाहिँ अब मैले सामाजिक कार्य छोडेको चाहिँ होइन। मैले कस्तो भयो भने जेनजीको मुभमेन्ट पछाडि मैले मेरो पढाइमा पनि धेरै ग्याप भइरहेको थियो, लाइसेन्सको तयारीहरू थियो, म निरन्तर दिन सकिरहेको थिइनँ। अब अहिले चाहिँ ठ्याक्क मेरो अब यो बेला पनि भएको छ अनि करियर डेभलपको लागि पनि अलिकति मैले ग्याप लिएको हो र समाजसेवामा चाहिँ म अझै पनि गरिरहेको छु। अझै पनि मलाई विभिन्न ठाउँबाट मेसेज गर्नुहुन्छ, मेरो सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। अस्ति भर्खर पनि एकजना भाइ हराउनु भयो भनेर उहाँको मम्मीहरूसँग पनि कन्ट्याक्टमै छु म। उहाँहरूले सहयोग चाहिँ अझै पनि मागिराख्नु भएको छ मलाई र यस्तो सामान्य सहयोगहरू चाहिँ मैले गरि नै रहेको छु अझै पनि।
तपाईँको ओखलढुङ्गा क्षेत्र नम्बर 1 बाट उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी थियो, तपाईँको हार भयो होइन?
हजुर हजुर।
के छ हार स्वीकार्नुहुन्छ?
अब हार भयो भन्दा पनि कस्तो भने अब ओखलढुङ्गा जिल्ला मेरो जन्मभूमि, मेरो जन्मस्थान भनौँ है। ओखलढुङ्गा जिल्लामा चाहिँ कस्तो भयो भने अब नयाँ पार्टी थियो हाम्रो, बिचमा विभिन्न विवादले गर्दाखेरि हाम्रो पार्टी अलिकति पछाडि परिरहेको थियो। हाम्रो समानुपातिक सूची पनि थिएन र समानुपातिक सूचीमा पनि हामीले राष्ट्रिय परिवर्तन पार्टी बाँसुरी राखेका थियौँ र त्यो राख्दाखेरि हामीलाई बुझाउन निकै नै गाह्रो भयो क्या गाउँमा। कस्तो भयो भने सङ्गठन कम थियो, भर्खर खुलेको पार्टी, त्यही माथि मेरो सङ्गठन थिएन गाउँमा र सङ्गठन नहुँदा पनि मलाई गाउँठाउँमा जाँदाखेरि उहाँहरूले माया र सम्मान देखेर त्यो सम्मान चाहिँ मलाई हार होइन, एउटा मेरो जित जस्तो लाग्छ कि उहाँहरूलाई अझै पनि मसँग आशा छ, अझै निरन्तर मसँग जोडिनु भएको छ र नयाँ पार्टी हुँदा पनि हामीले त्यतिको गर्न सक्यौँ, एउटा ओखलढुङ्गा जिल्लामा उज्यालो नेपाल पार्टी भनेर चिनाउन सक्यौँ, त्यो नै सबैभन्दा ठुलो कुरा लाग्छ मलाई चाहिँ।
मात्र 5 भोटबाट तपाईँको जुन ओखलढुङ्गा क्षेत्र नम्बर 1 बाट जित विश्वराज पोखरेलको भयो है?
हजुर हजुर। हजुर।
भनेपछि त्यो बेलामा चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको प्रतिस्पर्धा थियो होला है?
होइन, काङ्ग्रेसको थियो, काङ्ग्रेसकै जिल्ला, अब पहिलेदेखि काङ्ग्रेसले जितिरहेको ओखलढुङ्गा जम्मा 5 मतले चाहिँ हाम्रो माननीय विश्वराज पोखरेलज्यूले जित्नुभयो होइन।
काङ्ग्रेसको थियो।
अब यो चाहिँ अब नेपालैभरि अब यति कम मत अन्तरमा चाहिँ जितेको त यही हाम्रो ओखलढुङ्गा जिल्ला नै होला सायद, 5 मतले मात्रै उहाँ विजयी हुनुभएको थियो। र अब कस्तो छ भने ओखलढुङ्गा जिल्लामा चाहिँ अब एउटा एकचोटि परिवर्तन आयो, खुसी छौँ हामी।
भनेपछि तपाईँ के छ तेस्रो चौथो कतिमा पर्नुभयो ओखलढुङ्गाबाट?
म 5औँ नम्बरमा परेँ, चौथो नम्बरमा माटो हाम्रो श्रम संस्कृति पार्टी, अनि म 5औँ नम्बरमा।
पाँचौँ। अनि के छ विश्वराज पोखरेलले जित्दै गर्दा चाहिँ केही छ तपाईँको भनौँ न अब आफ्नो क्षेत्रमा त पक्कै पनि त्यहाँका आमा बुबाहरूले गुनासो पोख्नुहुन्छ होला, त्यहाँका समस्याहरू छन् होला, केही सुझाव लिएर त्यो जाने तपाईँको केही त्यस्तो प्लान छ कि छैन?
हजुर। हजुर, एकदमै। अब अहिले मैले बिचमा भने मेरो चाहिँ अब यो करियरको अलिकति बाँकी छ, त्यो सकिसकेपछि चाहिँ जान्छु म मेरो जिल्ला पुनः जान्छु। अनि हाम्रो माननीय विश्वराज पोखरेलज्यूसँग पनि मेरो राम्रो सम्बन्ध छ, हाम्रो भेट भइरहेको छ यहाँ काठमाडौँमा पनि। अब ओखलढुङ्गाको विषयमा हाम्रो कुराकानी भइरहेको छ, कसरी जाने, कुन तरिकाले अगाडि बढाउने भनेर उहाँले सपोर्टै गरिराख्नु भएको छ अहिलेसम्म।
ए भनेपछि तपाईँहरूको सहकार्य भइरहेको छ भनेपछि विश्वराज पोखरेललाई के छ बधाई भन्नुहुन्न?
हजुर हजुर, एकदम। मैले सामाजिक सञ्जालमा पनि उहाँलाई बधाई भनेर पनि पोस्ट हालेको थिएँ, उहाँसँग मेरो राम्रो सम्बन्ध छ। अहिले भर्खर पनि मैले भने हाम्रो भेटघाट।
अनि प्रतिस्पर्धी हुनुहुन्छ, फेरि कसरी सम्बन्ध राम्रो भयो?
अब प्रतिस्पर्धी त एक्लैले लडेर त मैले जित्ने भए त चुनावै हुँदैन थियो नि। प्रतिस्पर्धी सबै हुनुहुन्छ, यहाँ काङ्ग्रेसको पनि हुनुहुन्छ हाम्रो कुमार लुइटेल, उहाँसँग पनि मेरो राम्रो सम्बन्ध छ, मेरो सबै पार्टीसँग राम्रो सम्बन्ध छ। अब मैले हारेँ भन्दैमा उहाँहरूसँग नबोल्ने, म पन्छेर हिँड्ने त होइन नि त, उहाँहरूबाट केही सिक्छु म, यसो गरौँ भन्दा उहाँहरूले नाइ भन्न सक्नुहुन्न। त्यो तरिकाले मेरो प्लानिङहरू लिएर जान सक्छु, जित्नै पर्दैन काम गर्नको लागि।
भनेपछि ओखलढुङ्गावासीहरूको काम गर्नको लागि जेन्जी लिडर किशोरी कार्कीलाई चुनावमा जित्नै पर्छ भन्ने छैन।
हजुर, छैन छैन।
उहाँहरूको मुद्दा तपाईँले समावेश गरेर भनौँ न त्यहाँका आमा बुबाहरूलाई खुसी बनाउनुहुन्छ।
हजुर एकदमै। अब म यहाँ काठमाडौँ बसे तापनि उहाँहरूले केही गाह्रो साह्रो पर्दा मलाई मेसेज गर्नुहुन्छ, अब कसैको के सामान्य कुराहरू भयो भने पनि यसो सहयोग गरिदिनुहोस् भन्नुहुन्छ, त्यो सहयोग नै मैले उहाँहरूको लागि गर्न सक्छु नि त यहीँ बसी बसी पनि। त्यस्ता सहयोगहरूमा चाहिँ म पछि हट्दिनँ।
तर किशोरी कार्कीलाई जब चुनावमा भाग लियो त्यसपछि तपाईँलाई त्यो अवसरवादीको ट्याग लगायो नि, के भन्नुहुन्छ?
मलाई अवसरवादीको ट्याग लाएर चाहिँ त्यस्तो धेरैजनाले चाहिँ भन्नु भएन होइन, किनभने राजनीति भनेको एउटा स्वतन्त्र हो, आफ्नो आफ्नो व्यक्तिगत राइट हो, जसले पनि उठ्न पाउँछ। जेन्जी मुभमेन्ट पछाडि बनेको सरकार थियो, अहिले पनि जति पनि मन्त्रीमण्डलहरूतिर हेर्नुहोला, हाम्रो संसदहरू संसदीय दलमा हेर्नुहोला, सबै जेन्जीबाटै आउनुभएको आदि युवाहरू हुनुहुन्छ होइन। त्यो अवसरवादी चाहिँ होइन। कस्तो भने राजनीतिमा लाग्ने अब यो कस्तो भने समय, म पहिलेदेखि नै राजनीति त गर्छु भनेर बसेको थिएँ, किनभने मेरो तपाईँहरूलाई पृष्ठभूमि थाहा होला, मेरो परिवारमा पनि म एउटा राजनीति परिवारबाटै हुर्किएको र राजनीतिकै कारणले गर्दाखेरि आज म आफ्नो बुवा गुमाउनु पर्ने अवस्थामा पनि छु। उहाँलाई आजसम्म न त सास न त लास, बेपत्ताको सूचीमा राखिएको छ राजनीतिमै हिँडेको कारणले। र मेरो चाहिँ एउटा समय त्यति बेला जुर्यो भनौँ, तर पछि भए पनि म राजनीतिमा जान्छु भन्ने चाहिँ मेरो एउटा चाहिँ चाहना चाहिँ मेरो थियो।
जुन अहिले यो पछिल्लो समय भनौँ न यो चुनावपछि जुन सोचेभन्दा मत परिणाम चाहिँ फरक आइदियो होइन, लगभग राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिक नजिकमा जुन सरकार बन्यो, के भन्नुहुन्छ, के छ अहिले यो 2/3 सरकारबाट चाहिँ तपाईँले कतिको आशा गर्नुभएको छ?
हजुर। अब यसमा कस्तो छ भने अब जति पनि हाम्रो नेपालका जनताहरू हुनुहुन्थ्यो, यो चोटिको दुई तिहाईको सरकार बन्नु यो फ्रस्ट्रेसनको भोट छ। यहाँनिर चाहिँ के छ भने उहाँहरूले पुरानै परिपाटी हेरेको हेरे, उही भ्रष्टाचार, जति नेता आए पनि देश नबदलिने, त्यही चिज भयो दोहोरिएको दोहोरिएको भने एउटा फ्रस्ट्रेसनको भोट चाहिँ अब नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ पार्टी, नयाँ सोच भएको पार्टी, एउटै पार्टीलाई दिउँ बरु के गर्दो रहेछ त हेरौँ भनेर एउटा फ्रस्ट्रेसनको भोट चाहिँ जनताले पोख्नु भएको नयाँ चेन्जको लागि। अब हेर्दैछु सरकार अब कति कति कुराहरूमा चाहिँ अब कस्तो भन्ने, अब संसदीय दलमा पनि अब अहिले कति कति चिजहरूमा चाहिँ सर्कस जस्तो पनि छ। हामीलाई कस्तो राजनीति छ जस्तो लागेकै छैन क्या मलाई चाहिँ अहिले बाहिर बसेर हेर्दाखेरि। कामहरू त भइरहेको छ, नगर्नु भएको होइन, तर कतिपय कुराहरूमा चाहिँ ज्ञान र योग्यता भएको मान्छेहरू छानिदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जुन अहिले सरकार बनिसकेपछि जुन मन्त्रीमण्डलहरू विस्तार भइसके पश्चात पनि जुन यो कन्ट्रोभर्सीहरू केही दिन अगाडि अब श्रम मन्त्री दीपक कुमार शाहको जुन बर्खास्त गरियो होइन, यो पटक पटक विवादहरू आइराख्दाखेरि चाहिँ के छ, के भन्नुहुन्छ, कसरी निहालिराख्नु भएको छ यो सरकारलाई?
हजुर। हजुर। यसमा चाहिँ के हो भने अब उहाँहरूले जित्नुभयो, आफ्नो सरकार बनाउनु भयो, त्यसमा शुभकामना छ। तर कस्तो हो भने कुनै कुरा ज्ञान छैन, कुनै कुरा सिप छैन भने त्यो ठाउँमा पुगेर पनि काम छैन क्या। त्यहाँनिर माथिबाट अरूले नै चलाइरहेको छ भने उसलाई एउटा डमी जस्तो राखेर त त्यहाँनिर काम त लागेन नि त। त्यो त ज्ञान भएको, योग्यता भएको मान्छे चाहियो क्या। अब म आज एउटा कानुनको पेसामा छु भने मलाई एउटा डक्टरी पेसामा लगेर त्यहाँ राखिदियो भने म एउटा सानो एउटा प्र्याक्टिस गर्ने मात्रै हुन्छु क्या, मलाई ठुलो ठुलो सिप थाहा छैन के गर्ने भनेर। मलाई सिनियर डक्टरले जे भन्छ म त्यही फलो गर्छु। हो त्यस्तो भइरहेको छ क्या यहाँनिर। चलाउने एकजना मात्रै, उहाँहरूलाई चाहिँ एउटा डमी जस्तो तरिकाले नराखियोस्, योग्यता र क्षमता अनुसार उहाँहरूलाई अगाडि बढाइदिनुहोस्, सक्ने मान्छे। मैले यो चाहिँ मेरो व्यक्तिगत कुरा गरेको होइन है, सम्पूर्ण नेपालीको हित हकको लागि कुरा गरेको यो चाहिँ मैले।
भनेपछि अहिले सरकारको अब भनौँ न काम कारबाहीदेखि तपाईँ सन्तुष्ट हुनुहुन्न?
होइन, कतिपय कुराहरू त राम्रै गरेकोलाई राम्रै पनि भन्नुपर्छ।
अब लाइसेन्स 24 घन्टाभित्र आउने भयो लाइसेन्स, त्यसै गरी अन्य पासपोर्टहरू घर घरमा भनिएको छ, नागरिकताहरू जुन चाहिँ नागरिकहरूलाई एकदमै अत्यावश्यक छ ती चिजहरूलाई सरकारले प्राथमिकता दिँदै गर्दाखेरि त्यसमा चाहिँ तपाईँको भनाइ केही छैन?
हजुर। त्यो त खुसीको कुरा हो, गर्ने कामलाई त मैले एप्रिसिएट गर्नुपर्छ भने त त्यहाँनिर कस्तो भने गर्ने मान्छे पनि हुनुहुन्छ नि त, फेरि नराम्रो मान्छे मात्रै होइन नि त त्यहाँनिर, फेरि राम्रो मान्छे, योग्यता भएको, पढे लेखेको मान्छे पनि हुनुहुन्छ रासपामा। उहाँहरूलाई मलाई कति धेरै मनपर्ने मान्छेहरू पनि हुनुहुन्छ रासपामा होइन। उहाँहरूको योग्यतालाई म सम्मान गर्न चाहन्छु, उहाँहरूको सिपलाई म सम्मान गर्न चाहन्छु, तर ती कै मध्ये चाहिँ त्यत्तिकै पनि हुनुहुन्छ क्या त्यहाँनिर। म नाम नतोकौँ होइन, एउटा शिष्ट तरिकाले भन्न खोजेको, राम्रो काम गर्नेलाई त हामी सधैँ सम्मान गर्छौँ। अब जस्तै अहिले विद्यार्थी हो हामी होइन, अब हाम्रो रिजल्टहरू आउने कुरामा एकदमै ढिलाइ छ, त्यसमा पनि अलिकति छिटो गरिदिनु पर्यो। हाम्रो 6-6 महिना वेस्ट हुन्छ विद्यार्थीहरूको, रिजल्ट कुर्ने अर्को वर्ष लाग्छ क्या हाम्रो। हो त्यो हाम्रो रिजल्टको परिणाम आउने कुराहरूलाई पनि छिटोभन्दा छिटो गरिदिनु पर्यो। यस्तो यस्तो अनुरोधहरू गर्न चाहन्छु म।
के छ अब बालेन्द्र शाह प्रधानमन्त्री भइसके पश्चात चाहिँ अब भनौँ न आम जनताको चाहिँ धेरै नै भनौँ न आशा भरोसा छ क्या। पक्कै पनि अब यसपालि चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले चाहिँ अवश्य पनि नेपाली जनताको हक र हितको लागि काम गर्नु होला भन्ने छ। तपाईँलाई के छ, आशा छ कि छैन?
उहाँले काम गर्नुहुन्छ। अब पहिला काठमाडौँको उहाँनिर मेयर हुँदाखेरि पनि उहाँले राम्रै कामहरू गरिराख्नु भएको थियो होइन। अब भ्रष्टाचारको कुराहरूमा चाहिँ अब उहाँहरूले एक्लैले रोकेर हुँदैन, तलका पाङ्रा पनि ठिक हुनु पर्यो क्या। प्रधानमन्त्री एक्लै उभिएर केही पनि हुँदैन, तलका पाङ्राहरू चाहिँ ठिक हुनु पर्यो। जति पनि मन्त्रीमण्डलको पदहरूदेखि लिएर संसदीय दलदेखि लिएर कर्मचारीदेखि लिएर अब जो जो बन्दै जान्छन् हो ती चिजहरू चाहिँ राम्रो व्यवस्थापन हुनु पर्यो, अनि मात्रै देश बन्छ।
कस्तो कस्ता व्यक्तिहरूलाई चाहिँ अब मन्त्रीहरू छानिनु पर्थ्यो भन्नुहोस् त खै केही?
अब कस्ता कस्ता व्यक्ति भन्दा पनि योग्यता भएका, क्षमता भएका र देशको लागि केही गर्छु भन्ने एउटा ढिट लिएर अगाडि बढेका व्यक्ति। र अर्को कुरा भनेको आफूले यो जुन जेन्जी मुभमेन्ट पछाडि भइरहेका जति पनि छन् नि, उनीहरूले जेन्जी मुभमेन्ट पछाडि के के गरे त, के फाइदा लिएका छन् कि त्यो मुभमेन्टबाट कि छैनन् कि, त्यो सबै चिज चाहिँ छानबिन हुनुपर्छ।
भनेपछि जुन मन्त्री चुन्नमा चाहिँ जुन प्रधानमन्त्रीज्यूले गलत गर्नुभयो,
हजुर, बिच अनि अस्ति भर्खरै पनि राजीनामा एउटा भन्नुभयो हजुरले आफै, अहिले भर्खर भन्नुभयो, हामीले पनि देखेको छौँ होइन। अब यस्ता यस्ता चिज अझै आउँदै जान्छन् क्या, यो अहिले 2-3 महिनामै देखा पर्दैन, एक वर्ष कुरौँ, जनताहरू पनि हेर्नुहोस्, तपाईँहरूकै नतिजा हो, के हुन्छ हेरौँ। अब कामहरू हेर्नै बाँकी छ, अब अहिले नहेरिकन एकैछिनमा 2 दिनमा त मान्छेले काम गर्न सक्दैन, जज गरेर भएन, समय दिनु पर्यो होइन। एक वर्षको समय चाहिँ म आफै पनि वाच गरेर बसिरहेको छु के हुने हो त देशको स्थिति भनेर।
जुन प्रधानमन्त्रीज्यूले 2 महिनाको जुन योजनामा बनाइएका ती दस्तावेजहरू मात्र 20-22 दिनमा नै पुरा भइसक्यो भन्ने कुराहरू पनि आइरहेका छन् नि।
हजुर हजुर,
के छ त्यो भनौँ न जुन अपेक्षा गरेको भन्दा छिटो चाहिँ भयो भनेर फेरि जनताहरू खुसी छन्।
यस्तो हो नि त, राम्रो काम गर्नुभयो एप्रिसिएट गरौँ होइन। यो स्टार्टिङ मुमेन्ट हो, अहिले भर्खरै रासपाको सरकार बनेको छ, यो स्टार्टिङ मुमेन्ट हो। उहाँहरूको टाउकोमा पनि धेरै प्रेसर छ क्या, प्रधानमन्त्रीज्यूकोमा पनि। अब यो स्टार्टिङको कार्यकालमा अब अहिले त काम गरेन भने जनताले छोड्छ नि त, तपाईँ आफै भन्नुहोस् त। यत्रा ठुला ठुला एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीहरूलाई सबैलाई पछाडि पारेर रासपाले चाहिँ केही गर्छ है भनेर सबै अधिकार रासपालाई दिएको छ जनताले, अनि काम गरेन भने जनताले छोड्छन् होला त। जनताकै डरले भए पनि गर्नुपर्छ क्या यो चिज चाहिँ। अब यो अब सुरु सुरु स्टार्टिङमा मात्रै हो कि पछिसम्म पनि यो हुँदै जाओस्, पछिसम्मको लागि अब हेरौँ के हुन्छ। म भन्दैछु 1-2 वर्ष हेरौँ अझै। स्टार्टिङमा जनतालाई पनि के भन्न चाहन्छु भने एकैचोटिको स्टन्ट हेरेर खुसी नहुनुहोस् है, पछिसम्मको दीर्घकालीन के गर्न सक्छ, पछिसम्मको सोच के छ त्यो पनि हेर्नुहोस्। हामी जनता भेडा छौँ क्या, आज एउटा राम्रो काम गरिदियो भने हामी वाह वाह गर्छौँ, अनि त्यस पछाडि फेरि पछि के गर्ने हो भन्ने कुरामा हामी पछाडि पन्छेर बस्छौँ। पछिसम्मको लागि हेर्नुहोस्, सबैजना मिलेर अगाडि बढौँ भन्न चाहन्छु म। दीर्घकालीन सोच राख्नुहोस्।
अनि अहिले जुन यो महँगीले चाहिँ जुन आकाश छोएको जुन भनौँ न महँगीकै कारणले गर्दा चाहिँ नेपाली जनताहरू चाहिँ एकदमै मर्कामा परेको, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ नि? जुन अहिले पेट्रोलको भाउ बढिरहेको छ होइन, अब पेट्रोलको भाउ बढिसकेपछि खाद्यान्नको भाउ बढेको छ, हरेक सामान जुन हामीले प्रयोग गर्छौँ ती सामानहरू भाउ बढेर अहिले आकाशिएको छ।
अब यसमा मैले हजुर
नेपाली दाजुभाइहरू विदेशी न पनि बाध्य छन् कतिपयले होइन, नेपालमा रोजगारी नपाएर, त्यही माथि महँगीकै कारणले गर्दा चाहिँ भार परिरहेको छ नि।
यसमा चाहिँ अब म के भन्न चाहन्छु भने त्यो भार हामीले पनि बोकिरहेको छौँ। म एक्लै जनता होइन होइन, नेपालमा यति धेरै जनता हुनुहुन्छ, उहाँहरूले नै गर्नुभएको निर्णय हो, उहाँहरूले बनाएको सरकार हो, उहाँहरूले नै मत दिएर बनाउनु भएको सरकार हो। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ त यो? तपाईँहरूलाई म छोडिदिन चाहन्छु है यसको उत्तर चाहिँ, किनभने म एक्लैले भोट हालेको होइन, होइन जनताहरूले नै चुन्नु भएको हो। के छ तपाईँहरूको विचार? अनि अर्को कुरा म यसमा के भन्न चाहन्छु भने हाम्रो नेपाली जनतामा चाहिँ मैले के देखेँ भने यो चुनावी माहौलपछि म किन शान्त भएर बस्नुको एउटा रिजन के छ भने तपाईँहरूलाई बोल्दाखेरि तितो लाग्ला होइन, यो बाठो भयो भने जस्तो लाग्ला। हाम्रो नेपालीको बानी चाहिँ कस्तो रहेछ भने हामीले यो मद्रासी फिल्मको सुटिङ गरेको होइन क्या नेपालमा। उहाँहरू चाहिँ अब कस्तो चिजमा खुसी हुने भने जस्तै मन्त्रीहरूले आफै ढोका खोलेर छिर्नुभयो, मन्त्री भुइँमा बसेर खानुभयो, मन्त्रीले बाटोको पानी खानुभयो, मन्त्रीले बिच बाटोमा बसेर चटपटै खाइदिनु भयो, हो यस्तो यस्तो कुराहरूमा चाहिँ हाम्रो जनताहरू खुसी हुन्छन् क्या। त्यो चिज त उहाँहरू पनि त्यही धरातल, तपाईँहरू जहाँ बस्नुभएको छ त्यही धरातलबाट आएको मान्छेहरू आज पदमा पुगेको मात्रै हो। खुसी हुनुहुन्छ भने त यत्रो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर बस्नुभएको छ, उहाँहरूलाई नेपाल फर्काइदिनुहोस्, नेपालमा रोजगारी दिनुहोस्। हो, रोजगारी पाइसकेपछि अनि रमाइलो मनाऊ क्या हामी। मन्त्रीले बाटोमा बसो भनेर रमाइलो मनाउने होइन। नेपाली दाजुभाइ दिदीबहिनी जुन दिन नेपालमा आउनुहुन्छ, नेपालमै रोजगारी पाउनुहुन्छ, हामी जस्ता विद्यार्थीहरूले काठमाडौँ बस्छौँ, हामी आज कोठा भाडा लिएर बस्छौँ, हामी जस्ता विद्यार्थीहरूले हाम्रो शैक्षिक योग्यता अनुसार आफ्नै देशमा केही सिपमूलक काम पायौँ भने त्यो काम हाम्रो सरकारले बनाइदिनु भयो भने चाहिँ हामी त्यसमा खुसियाली मनाउँ के। पानी खाएकोमा, रोडमा बसेकोमा, सुतेकोमा, त्यो त्यही ठाउँबाटै सुतेर त्यही धरातलबाट आएको मान्छे नै आज मन्त्री प्रधानमन्त्री भएको हो।
कुन सन्दर्भमा भन्नुभयो तपाईँले?
यो कुरा चाहिँ नबिर्सिनु होला। हजुर,
कुन सन्दर्भमा भन्नुभयो?
अहिले सामाजिक सञ्जालभरि हेर्न सक्नुहुन्छ। म अस्ति भर्खर पनि मलाई हाँसो लागिरहेको थियो कि यो मन्त्रीले यसो गर्नुभयो अरे, ओहो हाम्रो मन्त्री कति राम्रो, कति ज्ञानी, काम चाहिँ हेर्ने होइन के, के छ उहाँहरूको स्टन्ट के छ मात्रै हेरिरहेका छन् क्या जनताले। त्यो चिज चाहिँ बन्द गरिदिनुहोस् है, यो श्रेणीको भ्रमहरू चाहिँ बन्द गरिदिनुहोस्, काम हेर्नुहोस्।
मालपोत कार्यालयदेखि सरकारी कार्यालय जुन यो बिदा दिने निर्णय 2 दिन, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? आइतबार र शनिबार चाहिँ बिदा भइरहेको छ, 9 बजेदेखि 5 बजीसम्म काम भइरहेको छ।
अब यो कतिपय हजुर
सरकारी कार्यालयमा गयो भने अहिले लाइन बस्न पर्दैन, अब लाइसेन्स लिन जानु पऱ्यो भने 24 घन्टामै पाइन्छ होइन? यी कुराहरूले चाहिँ जुन यो सुशासन कायम भएको महसुस चाहिँ भएन तपाईँलाई?
होइन, राम्रो कामलाई मैले राम्रो भन्छु, एप्रिसिएट गरिरहेको छु। अब यो जुन हप्ताको 2 दिन बिदा दिएको छ, अब कर्मचारीहरू पनि त्यसमा खुसी पनि हुनुहुन्छ, उहाँहरू मेहनतले काम गर्नुहुन्छ, 2 दिन त छुट्टी पाइने रहेछ भन्ने तरिकाले उहाँहरू लगनशील पनि हुनुहुन्छ। अब उहाँहरूको आफ्नो कार्यव्यवस्था बावजुद पनि पारिवारिक समयदेखि लिएर सबैतिर उहाँहरूको लागि समय पनि हुन्छ। राम्रो कामको लागि त मैले अलवेज एप्रिसिएट गरिरहेको छु नि, मैले विरोधै गरेको छैन।
गृहमन्त्री सुदन गुरुङको जुन एउटा यो विवादित कुराहरू आइरहेका छन् र अब सम्पत्ति शुद्धिकरणको क्रममा चाहिँ उहाँको 50 लाख जुन सेयरमा लगानी गरेको कुराहरू चाहिँ उल्लेख भएन, त्यो सम्पत्ति चाहिँ कसरी ल्यायो र जेन्जी आन्दोलनपछि चाहिँ एकाएक अब गाडी सम्पत्ति करोडौँ कसरी भयो भनेर चाहिँ जुन प्रश्न उठाइरहेका छन् विपक्षी दलका नेताहरू अथवा भनौँ केही नेपाली जनताहरूले, यसबारे चाहिँ के भन्नुहुन्छ?
अब यसबारेमा चाहिँ मलाई हजुरले प्रश्न गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागिरहेको थियो होइन। यसबारेमा चाहिँ म के भन्न चाहन्छु भने मैले सुदन गुरुङज्यू भन्दा पनि प्रधानमन्त्री हाम्रो गृहमन्त्रीको जुन पद छ उहाँको पदको विषयमा उहाँको म नेगेटिभ पनि होइन पोजिटिभ पनि होइन, कानुनले के भन्छ भन्ने तरिकाले म यसको तपाईँको उत्तर दिन्छु। र यसको उत्तर दिँदा चाहिँ म के भन्छु भने हामीसँग यो डिटेल पनि छ, हेर्नुहोस्। जस्तै सुदन गुरुङज्यूले चाहिँ यहाँनिर देख्न पनि तपाईँहरूले यो चिज चाहिँ हाम्रो प्रधानमन्त्री कार्यालयको वेबसाइटमा गएर पनि हेर्नुहोला सम्पत्ति विवरणमा। यहाँ के छ भने सुदन गुरुङज्यूले आफ्नो होप होल्डिङ प्राइभेट लिमिटेडमा चाहिँ जुन कम्पनीको नाम ठेगानामा यो राख्नुभएको छ र सेयर ऋणपत्रको किसिममा साधारण राख्नुभएको छ र उहाँले सेयर ऋणको विवरणमा सङ्ख्यामा 30,000 र रकम दर 30 लाखको दरले कहाँबाट आम्दानीको स्रोत के त भन्दाखेरि उहाँले व्यावसायिक र पैतृक सम्पत्ति राख्नुभएको छ। ल हामीले मान्यौँ यो पैतृक सम्पत्तिबाट उहाँले कमाउनु भएको जुन गाडीहरू भन्नुभयो उहाँको आफ्नो पनि आम्दानी होला, आफूले पनि केही बिजनेस गर्नुभएको होला, तर यसमा उहाँले स्पष्ट तरिकाले खुलाउनु भएको छ, यो कुरा ठिक छ। तर अब अहिले कन्ट्रोभर्सी परिरहेको कहाँ छ भने उहाँको star micro insurance company limited र लिबर्टी माइक्रो इन्सुरेन्सको बारेमा चाहिँ अहिले यहाँनिर विवाद परिरहेको छ, जुन चाहिँ उहाँले आफ्नो सम्पत्ति विवरणमा खुलाउनु भएको छैन। र यो पद उहाँ एउटा गृहमन्त्रीको पदमा बसिसकिसकेपछि यस्ता कुराहरू लुकाउनलाई उहाँले के भन्नुभएको थियो, एउटा मैले हिजो भर्खर पनि उहाँको एउटा अभिव्यक्ति हेरेको थिएँ, सेयर मार्केटमा सेयर खरिद गर्नु गैर कानुनी होइन भन्नुभएको थियो। तर जुन उहाँले खरिद गर्नुभएको सेयर, त्यो सेयर लुकाउनु त गैर कानुनी होला नि त गृहमन्त्रीज्यू।
यो कुरा चाहिँ म उहाँलाई यसको पनि स्पष्टीकरण दिन भन्न चाहन्छु। र जुन यो सम्पत्तिको यहाँ जस्तै अरू उहाँकै रासपाको टिमको जस्तै अर्को हाम्रो शिशिर खनालजी हुनुहुन्छ, जस्तै स्वर्णिम वाग्लेज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको यो सम्पत्तिको विवरणहरू हेर्नुहोला, सेयरको किताहरू हेर्नुहोला। यहाँबाट भन्दा पनि तपाईँहरू प्रधानमन्त्री कार्यालयको वेबसाइटमा गएर हेर्नुहोला, उहाँहरूले स्पष्ट तरिकाले खुलाउनु भएको छ कति किता लिएको छ, कहाँबाट हो, आम्दानीको स्रोत के हो। जस्तै ऋण लिएको भन्नुभयो होइन सुदन गुरुङज्यूले, ऋण लिएको भए कहाँबाट लिनुभयो त ऋण, त्यो किन नखुलाउनु भएको? ल अर्को
त्यो ऋण लिएको त पुरै पेपरै बाहिरिसकेको छ त, तपाईँले हेर्नु भएको छैन?
पेपर उहाँले पछिबाट दिएर हुन्छ कि सम्पत्तिको विवरणमा जुन फारम बुझाइन्छ नि प्रधानमन्त्री कार्यालयको जुन वेबसाइटमा, त्यो कन्ट्रोभर्सी आइसके पछाडि यो त लुकाइए जस्तो देखियो नि त यहाँनिर, यो छ त यहाँ काहीँ
तर उहाँले ऋण देखाइसकेपछि त फेरि यो विवाद त समाधान हुनुपर्ने होइन र?
कसरी समाधान हुनुपर्ने हो? सुन्नुहोस् यहाँनिर, जस्तै जुन अब यो त कन्ट्रोभर्सीमा पुगिसकेपछि उहाँले एउटा उत्तर त दिनुभयो होइन, मैले ऋण लिएको भने के हो त स्रोत, के हो स्रोत? यहाँ हेर्नु, जसरी यहाँ खुलाउनु भएको छ, मैले अहिले भर्खर पनि देखाएँ, यो खुलाइदिनु पर्यो क्या। ऋण लिएको भनेर पन्छिने होइन, कानुनी भाषामा ऋण लिएको भनेर पन्छिने होइन, मैले विरोध गरेँ।
तर उहाँले अहिले खुलाउनु भयो, अब के हुन्छ?
ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसरी यहाँ हेर्नुहोस् के लेखाएको छ, सेयरधनीको नाम सुदन गुरुङ, कम्पनीको नाम ठेगाना होप होल्डिङ्स प्राइभेट लिमिटेड, र सेयरको किसिम के लेखेको छ, साधारण लेखेको छ, र कति किता लेखेको छ यहाँनिर, संस्थामा के लेखेको छ, 30,000 लेखेको छ भने रकम दर 30 लाख लेखेको छ। कहाँबाट प्राप्त भयो आम्दानीको स्रोत, व्यावसायिक र पैतृक सम्पत्ति लेखेको छ। र अब यो Star Micro Insurance Company Private Limited र लिबर्टी माइक्रो इन्सुरेन्सको बारेमा चाहिँ यो यसै गरी खुलाइनु पर्यो क्या स्रोत सहित।
उहाँले पहिला खुलाउनु भएन तर अहिले खुलाउनु भयो, अब के हुन्छ त?
अब यसमा के छ भने यहाँ हेर्नुहोस् है तपाईँले, अब उहाँ एउटा गृहमन्त्रीको पदमा बसिसकेको मान्छेले यो भनेको पछिबाट विवादमा, मिडियामा विवादमा आइसके पछाडि हाल्नु र यो वेबसाइटमा हाल्नु भनेपछि त उहाँले लुकाइएको सम्पत्ति जस्तो देखियो नि त, लुकाइएको सम्पत्ति देखियो कि देखेन भन्नुहोस् त?
भनेपछि गृहमन्त्री सुदन गुरुङले सम्पत्ति लुकाएको जस्तो देखियो।
एकदम एकदम यो चाहिँ स्पष्टीकरण है, मैले उहाँको विरोध गरेको होइन। लुकाइएको र विवाद परिसकेपछि उहाँले अझै पनि स्पष्टीकरणले यो जसरी उहाँको एकदम ठिक छ, यो ठिकमा मैले ठिक भनेको छु।
उहाँले आफ्नो सम्पत्ति म भनौँ न अब देखाउँदिनँ भन्न त्यो पाउँदैन
हजुर, कसरी पाइँदैन? जस्तै तपाईँ अब एउटा मिडिया पर्सन हुनुहुन्छ, तपाईँको खोजिँदैन, म कानुन व्यवसायी हो, जस्तै हामी प्राइभेट फिल्डमा काम गर्छौँ, मेरो पनि सम्पत्तिको स्रोत यसरी मैले देखाउनु पर्दैन। तर उहाँ कुन पदमा हुनुहुन्छ पहिला भन्नुहोस् त?
कि त? त्यो भ्रष्टाचार गरेर ल्याएको देखाउन सक्नु पर्यो नि, होइन र?
एकदमै संवेदनशील एडमिनिस्ट्रेसन होइन, सुन्नु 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 सुन्नु, हाम्रो जनताले नबुझेको कुरा, उहाँ भनेको एउटा एडमिनिस्ट्रेसन चलाउने गृहमन्त्रीको पदमा हुनुहुन्छ, गृहमन्त्री प्रधानमन्त्री जस्तो पदमा भइसकेको मान्छेले यस्ता चिजहरू लुकाउनु भनेको यो गैर कानुनी चिज हो। हामीले पछिबाट उहाँले देखाउनु भयो त मिडियामा भनेर उहाँ हामीहरू मक्ख पर्छौँ क्या, तर यो चाहिँ एकदमै गैर कानुनी चिज हो। उहाँको सम्पत्ति शुद्धिकरण र सम्पत्तिको बिचमा छानबिन गर्न पाउने यो एकदमै अधिकार हो र उहाँले यो पुरै स्पष्टीकरण गर्न उहाँले एकदमै बाध्य हुनुपर्छ। किनभने यो कानुनमा पनि हेर्नु होला, मन्त्रीहरूको सबैको सम्पत्ति शुद्धिकरण र सबै सम्पत्तिको विवरण, source income, source of income सबै त्यो खुलाउनुपर्छ, त्यो जनताले देखाउनुपर्छ।
तर अब उहाँले अहिले देखाउनु भयो, उहाँले के,
तपाईँलाई म एउटा यहाँ पनि देखाइदिन्छु है त, ल यहाँ हेर्नुहोस् है त तपाईँ। अर्को हेर्नुहोस्, भ्रष्टाचार निवारण ऐनको दफा 50 ले के भन्छ भने यहाँ हेर्नुहोस् है त, राष्ट्रिय सेवकले त्यस्तो पद धारण गरेको मिति र सो दफा प्रारम्भ हुँदाको बखत सार्वजनिक पदमा बहाल गरेको व्यक्तिको सो ऐन प्रारम्भ भएको मिति 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मिति 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधि विवरण नेपाल सरकारको नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्नेछ भनेर यो केमा लेखेको छ? कानुनमा लेखेको छ। कानुन ठुलो कि उहाँको वचन ठुलो? पहिला हेर्नुहोस्, कानुनमा लेखिएको कुरा हो नि त यो। जब हामी कुनै पनि पद ग्रहण गर्दाखेरि जब
तर उहाँले अहिले पनि स्रोत त देखाउनु भयो नि त, मैले यसरी ऋण ल्याएँ भने सके पश्चात पनि
ऋण कहाँबाट त, ऋण सोर्स अफ कहाँबाट ल्याउनु भयो त ऋण चाहिँ?
ऋण लिएको कागज बाहिरिसकेको छ त, उहाँले के श्रेष्ठ भन्ने मार्फतबाट लिएको भनेर त्यो ब्याङ्क स्टेटमेन्टमा पनि देखिन्छ र यो कागजमा पनि छ भनेर उहाँले ओडामा समेत दर्ता गरेको पेपर देखाइसक्नु भएको छ। अब यसमा चाहिँ के छ, आपत्ति हुने केही छ?
त्यो मेरो आपत्ति होइन क्या, यो कस्तो आपत्ति हो भने मैले उहाँको विरोध गरेर मैले आपत्ति झिकेको होइन। यो कस्तो छ भने म कसरी बुझाउनु क्या तपाईँलाई, तपाईँहरू आफै जनता भेडा हो कि के हो म बुझ्नै सक्दिनँ क्या यो कुरामा। किनभने जुन कुरा यहाँ खुलाइएको छैन, उहाँले त्यो पत्रमा जसरी देखाउनु भयो भन्नुभयो नि तपाईँले, खुलाइसक्नु भएको छ भनेर, खोइ त हाम्रो वेबसाइटको लिङ्कमा हेरौँ न, त्यो पनि यसै गरी खुलाइदिनुहोस् न, यो जसरी छ नि। ल यहाँ हेर्नुहोस् है, जुन तरिकाले मैले यो दिएको छु नि त्यो तरिकाले वेबसाइटमा खुलाएर राखिदिनु होला। त्यो एउटा पत्रमा मैले ऋण लिएको छु, पशुपतिसँग लिएको छु, मैले रामसँग लिएको छु, सीतासँग लिएको छु होइन, ऋण लिएको छु, ऋण कति लिनुभयो, कति सेयरको किता हो, त्यो सबै उहाँले विवरण दिनुपर्छ। र अर्को नलिएको खण्डमा पनि छ, यहाँनिर हेर्नुहोस् है, उहाँले यो नगरेको खण्डमा के छ भने उपदफा 3 ले के भन्छ भने यो हाम्रो भ्रष्टाचार निवारण ऐनको दफा 50 को उपदफा 3 ले के भन्छ भने यहाँ हेर्नुहोस् है, बमोजिमको म्यादभित्र सम्पत्ति विवरण पेश नगर्ने राष्ट्र सेवकलाई 10,000 रुपैयाँ जरिवाना हुनेछ र त्यस्ता राष्ट्रसेवक र निजको परिवारको नाममा गैर कानुनी सम्पत्ति रहेको अनुमान गरी सम्बन्धित निकाय वा अधिकारीले अनुसन्धान गर्न सकिनेछ भनेको उहाँले मन्त्री जुन पद ग्रहण गरिसकेको आज कति दिन बित्यो भन्नुहोस् त पहिला?
भयो 24-25 दिन।
24-25 दिन भयो होइन। अहिले हाम्रो सम्पत्तिको जुन छानबिन भइरहेको छ त्यो छानबिनमा उहाँले उल्लेख गर्नुभएको छैन भने कानुन बमोजिमको उहाँलाई सजाय पनि हुनुपर्छ र यो किन उल्लेख गरिएन भनेर यो जुन उहाँको निजको परिवारको नाममा गैर कानुनी सम्पत्ति रहेको अनुमान गरी सम्बन्धित निकाय वा अधिकारीले अनुसन्धान गर्न सक्ने।
त्यो त दोषी भए पो अब त्यो अनुसन्धानमा जाने होला त, तर उहाँले त त्यो पुरै अब नेपाली जनतामा चाहिँ उहाँले देखाइदिनु भएको छ नि त प्रमाण सहित।
उहाँले एउटा पनि चिज भन्नुभएको छ, जस्तै सुन्नुहोस् है, 2 करोडको मैले सम्पत्ति किन लुकाउँथेँ होला त भनेर भन्नुभयो होइन। उहाँले एउटा भन्नुभएको छ नि एउटा अभिव्यक्तिमा,
अहिलेसम्मका नेताहरूले सबैले 10,000 र 15,000 देखाए, उहाँले सबै देखाउनु भयो, के अपराध गर्नुभयो भनिदिनुहोस् त किशोरीजी।
उहाँले सबै देखाउनु भयो त यत्रो किताको यो जुन उहाँको सेयर थियो त्यो चाहिँ उहाँले किन लुकाउनु भयो त? त्यो प्रश्न त उत्तर दिनुहोस् न तपाईँ मलाई, ल किन लुकाउनु भयो भन्नु त, किन उल्लेख भएन यहाँ?
त्यो भुलवश हुनसक्छ नि, त्यो कुराहरू हुँदैन भुलवश, त्यो
के हुनसक्छ? ए सम्पत्ति आफ्नो यत्रो किताको जुन फेरि जेन्जी मुभमेन्ट पछाडि किनेको भनेर देखिएको छ है यो सेयरको किता। सेयर किन्नु गैर कानुनी होइन, तर सेयर जुन किनिसकेपछि लुकाउनु चाहिँ गैर कानुनी हो। यो कुरा चाहिँ पहिला बुझ्नु होला। र स्पष्टीकरणमा जुन अहिले जुन सुन्नुहोस् पत्र जुन तपाईँहरूले जुन बोल्दै हुनुहुन्छ नि ऋण लिएको भनेर, यो कुरा मैले बोलेको के भनेर तपाईँ एउटा रेकर्ड राख्नु होला। यो धेरै महिना लाग्दैन यो बाहिरिनलाई। यो उहाँले सरासर यसमा उहाँले झुट ठगिराख्नु भएको छ। उहाँको व्यक्तिगत के व्यवसाय होला केही होला, यो सेयरको लगानी होला, सम्पत्ति उहाँले लुकाइराख्नु भएको छ। यति कुरा चाहिँ स्पष्ट हुनु होला। यो केही दिनपछि बाहिरिन्छ, यो केही दिन पछाडि बाहिरिन्छ।
भनेपछि अन्य सम्पत्ति पनि छन्, अन्य सम्पत्ति पनि छन् उहाँको। त्यसो भने
अन्य सम्पत्ति मलाई थाहा भएन। यो सेयरको विवरण जुन मैले भने यसमा एकदमै धाँधली पनि छ र यो जुन उहाँको जुन दीपक भट्टसँग पनि जोडिएको छ यो सेयरमा, के भयो?
दीपक भट्टसँग चाहिँ अब कसरी अब एउटा कम्पनी रह्यो, तपाईँले पनि लगानी गर्नुभयो, अर्को साथीले पनि लगानी गर्यो, त्यसमा ऊ बदमासी छ भने के छ, त्यो साथीले पनि त्यो भनौँ न सजाय भोगिन्छ त। त्यसो भने
यो त छानबिन गर्नु पर्यो पहिला। अब उहाँले जुन विवरण पेश गर्नुभएको छ मिडियामा, त्यो उहाँले आफ्नो व्यक्तिगत विवरण पेश गर्ने यथार्थ थाहा छ त मलाई? हो, यथार्थ छानबिन गरिनु पर्यो भन्ने हो क्या।
तपाईँ र ममा तपाईँले गलत गर्नुभयो भने म मोसिने हुन्छ?
मैले गलत गरेँ भने मुसिने होइन, सेयर होल्डरमा दुईजना तपाईँहरू दुईजना व्यक्ति हुनुभयो भने त्यहाँनिर भित्रको के हो त कुरा? किन सुन्नु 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 सुन्नुहोस्, यसमा उत्तर दिन्छु म, सुन्नुहोस् सुन्नुहोस्, दीपक भट्टको सम्पत्तिको कुरा आयो, छानबिन भयो, तर सुदन के हुन्छ अरे?
त्यहाँनिर त हजारौँजना हुन्छन् नि लगानीकर्ता, एकले अर्कालाई नचिनेको पनि त हुनसक्छ नि, एकले अर्कालाई नचिनेको पनि त हुनसक्छ नि,
ए नचिनिकन उहाँहरूले सेयर होल्डर भएर सँगसँगै उहाँले काम गरेको प्रमाण छ हजुर, प्रमाण छ, सँगै बसेको, उहाँहरूले सँगै चिनजान भएर सेयर किनेको, यति दिनुहोस् यति दिनुहोस् भन्ने प्रमाणहरू पनि छन् क्या।
त्यहाँ त हजारौँजनाले लगानी गर्छन् नि।
म प्रमाणसँग बोल्ने मान्छे हो, हेर्नुहोस् है, म यो हावातालमा यो मिडियाका भरमा म बोल्ने मान्छे होइन। हामी कानुनको हिसाबले प्रमाणले बोल्छौँ। मलाई मात्रै आज मलाई एउटा कानुन व्यवसायी भनेर तपाईँले प्रश्न उत्तर सोध्नुभयो, अर्को कानुन व्यवसायले पनि यहाँ ल्याएर राख्नु होला, यही प्रश्न सोध्नु होला। हामी चाहिँ कानुनको किताबले र एउटा मन्त्रीमण्डलमा गइसकेको व्यक्तिले के के छ त उहाँहरूको कानुन? सुदन गुरुङ ठुलो हो कि कानुन ठुलो हो भन्नुहोस् त तपाईँ पहिला। कानुनभन्दा माथि त हुनुहुन्न होला नि त उहाँ।
कानुनभन्दा माथि कोही पनि रहेन। उहाँले त्यही त अहिले काम गरेको, जुन अहिले गृहमन्त्री भइसकेपछि गरेका कामहरू कानुनभन्दा माथि कोही पनि छैन भनेर अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो, लगायत अब काङ्ग्रेसका नेताहरूलाई पक्राउ गर्नुभयो,
पक्राउ गर्नु मात्रै न्याय हो त? पक्राउ गर्नु मात्रै न्याय हो?
त्यसो भए पनि छोडिदिने?
छोडिदिने होइन, पक्राउ गर्नु मात्रै न्याय हो? पक्रेर ल्यायो। अहिले केपी ओलीज्यू कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ भन्नुहोस् त?
उहाँलाई अब सम्बन्धित निकायले छानबिन गर्यो, छोडिदियो।
हो, छानबिन गर्यो, छोडिदियो। अब पक्रिनु मात्रै न्याय हो त?
छानबिन गर्नु सबैको अधिकार छ नि त,
अनि अर्को कुरा सुदन गुरुङसँग मैले यो किन जोड्न खोजेको उहाँ गृहमन्त्रीज्यूसँग भने, उहाँले के बोल्नु भएको छ पटक पटक जेन्जी आन्दोलन पछाडि भने, भ्रष्टाचार गर्ने व्यक्तिलाई तान्दै ल्याउँदै म घिसार्दै ल्याउँछु भन्नुभएको छ भने, उहाँ त्यस्तो स्पष्ट व्यक्ति भएर आज त्यो ठाउँमा पुगिसकेपछि उहाँले यो सेयरको बारेमा लुकाउनु पर्ने के विवरण? र गृहमन्त्री जस्तो एडमिनिस्ट्रेसन चलाउने मान्छेले आफ्नो यसरी सम्पत्तिको स्रोतै लुकाइन्छ भने भोलिको दिनमा भ्रष्टाचार हुँदैन भन्ने कहाँ लेखिएको छ भन्नुहोस् त? भोलिको दिनमा गएर भ्रष्टाचार गर्दैनन् भन्ने कुरा कहाँ लेखिएको छ?
तर उहाँले प्रमाण देखाउन नसकेको थियो भने उहाँको गल्ती हुन्थ्यो। अहिले त उहाँले प्रमाण देखाइसक्नु भएको छ त, त्यो कसरी लुकाएको भयो?
प्रमाण एउटा कागजको एउटा चिलकटमा देखाएर तपाईँहरू प्रमाण मान्नुहुन्छ कि प्रधानमन्त्री कार्यालयको आधिकारिक वेबसाइटमा देखाएको प्रमाण तपाईँहरू प्रमाण मान्नुहुन्छ?
तपाईँले ओडाको मान्नुहुन्न त्यसो भने स्थानीय सरकारलाई तपाईँले मान्नुहुन्न?
स्थानीय सरकारलाई म मान्दिनँ भनेको होइन कि, त्यो आधिकारिक यसरी खुल्नु पर्यो। उहाँले के लेखेको छ भने कम्पनीको नाम र ठेगानामा कम्पनीको नाम मजाले उल्लेखित भएको छैन र कति सेयरको सङ्ख्या छैन, प्राप्त भएको स्रोत खुलेको छैन। ऋण भन्नुभयो, कहाँबाट लिनुभयो त ऋण? त्यो पनि स्रोत खुलाइदिनुहोस् न त, सक्नुहुन्छ भने ऋण लिएको स्रोत पनि खुलाइदिनुहोस् भन्ने हो कि, त्यो हो क्या मेरो उत्तर।
भनेपछि ऋण लिएको स्रोतसहित उहाँले सामाजिक सञ्जालमा राखिसक्नु भएको छ त।
पढ्नुहोस् त के छ आदि।
के छ अब गृहमन्त्री सुदन गुरुङज्यूलाई के सुझाव दिनुहुन्छ तपाईँ एउटा अधिवक्ता अथवा आम नागरिकको हिसाबले?
म उहाँलाई विरोध गरेर पनि मैले यत्रो कन्ट्रोभर्सी भएर मैले भनेको होइन, होइन, मैले उहाँको एगेन्स्ट गएर पनि भनेको होइन, तर कानुनी तरिकाले अगाडि बढ्नु होला। एउटा गृहमन्त्री जस्तो पदमा, एडमिनिस्ट्रेसन चलाउने जुन पदमा हुनुहुन्छ भने यस्तो तरिकाले गैर कानुनी कामहरू नगरिदिनु होला। जुन कन्ट्रोभर्सी अहिले चलिरहेको छ, उहाँ गृहमन्त्रीज्यूले नै गैर कानुनी तरिकाले आफ्नो सम्पत्तिको विवरण यसरी लुकाउन थाल्नुभयो भने अब अरू अरू हाम्रा मन्त्रीहरूले के सिक्ने हो त? अरू हाम्रा संसदहरूले के गर्ने हो त? उहाँलाई त यत्रो जेन्जी मुभमेन्ट पछाडि यो मान्छेले चाहिँ केही गर्छ है, यो मान्छेमा आँट छ है भनेर पठाएको भने इलिगल कामहरू चाहिँ नगर्नु होला, त्यति भन्न चाहन्छु म।
तर अहिले पनि त अब जेनजीहरूको भरोसाको केन्द्रै उहीँ हुनुहुन्छ त। सबैजना अरू त लाखापाखा लाए, अहिले जेनजीका लिडर भन्नेहरू त सबै कुना कुनामा गए भन्छन् नि त, फेरि आरोप लाउँछ।
हजुर, सबै कुनामा छिरेको चाहिँ होइन। के हो भने जेन्जी मुभमेन्टमा राम्रो व्यक्तिहरू पनि थिए, हेर्नुहोस् है, नभएको होइन, राम्रो नेतृत्व गर्न सक्ने, लिडरसिप गर्न सक्ने व्यक्तित्वहरू थिए। तर के थियो भने उहाँहरूले चाहिँ सम्बन्धित ठाउँ र स्थान पाउनु भएन कतिजनाहरूले। म एकदमै सिनियरहरू हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो, लागि पर्नु भएको पनि हुनुहुन्थ्यो। तर कस्तो भयो भने योचोटिको आधीहुरी जस्तो भयो क्या यो। मैले भने नि अघि भर्खर फ्रस्ट्रेसनको भोट, नयाँ चेन्ज चाहने हो, त्यस्तो भयो। अब हुनुहुन्छ नि उहाँहरू अझै पनि सडकमा पनि हुनुहुन्छ, विरोध गरिराख्नु भएको पनि जेन्जीहरू मैले देखिरहेको छु। अब उहाँहरूले पनि केही तथ्य थाहा पाएर गर्नुभएको होला, तर म चाहिँ फ्याक्ट छ भने चाहिँ समर्थन गर्न सक्छु है। म चाहिँ फ्याक्टमा जान्छु, म व्यक्ति विशेष होइन, काम र फ्याक्टमा जाने मान्छे हो म चाहिँ। मैले पनि भोलिको दिनमा केही गल्ती गरेको छु भने मेरो पनि विरोधमा उत्रिनु होला।